अम्बो, त्यहाँको डाँडादेखि के हो, यहाँको डाँडादेखि यहाँसम्म
अब हामीले भात खान छोड्यौँ भने भगवान् हुन्छौँ फेरि।
खतरा हो क्या। निचालाई त रिग्रेट भएर होला होइन।
म त जिन्दगीमा आउँदिनँ अब।
ल कञ्चन ब्रान्डको पानी खानु होला। एउटा चाहिँ के हो,
ऊ त सिक हो, सिक। ऊ चाहिँ अलिक हल्का ऊ के अरे यस्तो हो क्या, अब फर्स्ट टाइम हो होइन, अनि हाम्रो चाहिँ धेरै टाइम हो क्या, हाम्रो चाहिँ मेनी टाइम्स भएर यस्तो केही भएको थिएन, उसको चाहिँ फर्स्ट टाइम भएर।
फर्स्ट टाइम हो। Last one. अम्बो। Hello guys, good morning, नमस्ते। अनि आजको प्लान भनेको चाहिँ हाइकिङ जाने हो के अरे। अनि मसँग हुनुहुन्छ नितु हाइकर। यसले चाहिँ बिच बाटोतिर रेकर्ड गरिदिन्छ। अब चाहिँ हामीलाई ढिलो भइसक्यो, let's go. ल हामी चाहिँ इटहरी आइसक्यौँ आधी घन्टामा। अहिले लगभग 5:30 भयो होला। फाइनली इटहरी बजार म र नितु। अब हाम्रो गन्तव्य चाहिँ बेलबारीमा एकछिन रोक्छौँ होला। अरे रेड लाइट छ है क्या,
कट।
पर्खिन। ओके। अम्बो, मान्छे रोकाएको कि रेड लाइट हो? अम्बो, यस्तो पो हाल्छ त यार इटहरीको।
त्यही स्टुडेन्ट मरेर रहेछ यहाँ रहेछ। ल बिचरा आमा बाउले मारिदिएको, ए टर्चर गरेर मरेको रहेछ।
बन्द गर। ल है, हामी चाहिँ यहाँ बेलबारी पुगिसकेको छौँ।
कस्तो लाज लाग्यो म त।
अनि के भन्छ, बाइक चाहिँ पार्किङमा राखेर पैदल यात्री।
पैदल यात्री।
नितु सारा चाहिँ पुरा हाइकिङ जाने जस्तो देखिरहेको छ।
मलाई चाहिँ घुमको जस्तो देखाएको के अरे, दुईजनालाई निकाल्दैन अगाडि भर्क्यो।
यता यता यता, ल
घुमको जस्तो देखिरहेको। जुत्ता सेम छ है गाइस।
ल बी ल है। जुत्ता चाहिँ अब मितिनी भन्ला नि फेरि। यो नयाँ बेलबारी हो कि पुरानो बेलबारी होइन यो त?
नमुना त कति
यस, एक्ज्याक्टली नमुना टोल।
हामीहरू त बेलबारी नै
अब यहाँबाट गाडी चढेर ठ्याक्क पत्री जान्छौँ होला।
बेलबारी, केराबारी, नक्सलबारी अनि बेलचौर क्या।
पत्रीबाट जाते, अनि जातेबाट समला डेस्टिनेसन। हाम्रो डेस्टिनेसन चाहिँ आज समलासम्म। यो गाडी खोइ के भएर हामी चाहिँ अब नेक्स्ट बस कत्रो जुम भएको हो।
जुम इन चाहिँ नगर ल, जुम आउट चाहिँ गर।
ओके ल आयो है, फ्री वाइफाई अरे, फ्री वाइफाई चलाउँदै जाउँ न
फ्री वाइफाई छ अरे ल। नै एमबी टाइम सकेको अब उठेर जानुहोस् न।
हो र। ल गाडी चेन्ज फेरि। ल है, हामी चाहिँ पत्रीबाट यो बाटोबाट ठ्याक्कै अब डेस्टिनेसनतर्फ। के छ सन्जय साथी, अहिले पो सम्झ्यो ल मान्छे।
यहाँबाट हेरिहाल्छु।
ल यहाँबाट सिधै अरे बाटो चाहिँ, यो ठ्याक्कै खोइ के चौको थाहा भएन।
भने अहिले भने किनिदिइहाल्छु।
ल हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यहाँ माथि टुप्पामा रहेछ नि त नि।
तिनजना जाऊ भन्दै थियो, म सोचेको थिएँ म हिँड्न सक्दिनँ पनि।
हाइकर।
मलाई चिन्ने डाँडा लाँदाखेरि क्या म कति रुएको पो छु त, म रुएको पो छु त परेर
अम्बो, पेन्टिङ त खतरा रहेछ त नि, अब्बर लाग्यो त पेन्टिङ। यो सिधै रहेछ हौ हाइकिङ चाहिँ। ल गाइज, यो चाहिँ जाते लेटाङको भ्यू टावर रहेछ। अनि यही बाटो हुँदै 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 समला पुग्छौँ। अनि मसँग छ डग्स अनि बफ मोमो। वाउ, यो चाहिँ मेरो थर्ड टाइम हाइकिङ हो समला डाँडा।
मैले यो चाहिँ केमा हेरेको थिएँ भने टिकटकहरूमा क्या, समाला डाँडा मात्र आइरहेको थियो भन्नाले एकचोटि सर्च गरेको त्यही एल्गोरिदम आयो क्या, भन्नाले त्यही हेराएको हेराइ हेराएको हेराइ अनि जाउँ न भनेर नि समाला डाँडा। अनि यहाँ के रहेछ भने केराघारी, केराघारी। अनि मेरो मामाको फेभरेट चाहिँ केरा भन्दा पनि यो बुङ हो क्या, मामाको फेभरेट चाहिँ, मेरो कान्छा मामाको फेभरेट बुङ। पहिला किन कोलाको बुङ हराउँछ भनेको मामाले पो खानु हुँदो रहेछ, दामी हुन्छ नि त यसको सब्जी। ब्युटिफुल सिनेरीहरू हेर्दै जाँदैछौँ हामी चाहिँ। अगाडि छ बहिनीहरू, साथी, अनि यहाँ चाहिँ म। अम्बो 1.5-2 घन्टा लाग्छ अरे, तर खै कति बजे पुगिन्छ थाहा छैन। ल है बाटोमा जाँदा जाँदै अम्बो चट्याङ हाने जस्तो छ त ठ्याक्क क्या, सर गल्यो, आमा गले जस्तो छ। बाटो चाहिँ यस्तो छ है गाइज। अहिले त हामी आधी बाटो पनि पुगेको छैनौँ क्या, भन्नाले दुईवटा डाँडा कटेर यो चाहिँ सेकेन्ड डाँडा होला, अनि त्यसपछि समालाको डाँडा आउनेछ। अनि बाटो चाहिँ ठिकै छ भनौँ न, त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन, ठ्याक्क हाइकिङ गर्न लागि गएको। कस्तो सुनिन्छ हौ, जस्तै पिसफुल ठाउँमा पनि यस्तो साउन्ड हुन्छ अरे क्या। यो चाहिँ अब नेचर साउन्ड भनौँ न। वाउ, एउटा डायलग भन्न मन लाग्यो, giving up is not in the blood, giving up is not in the blood sir, not in the blood. अब त्यो सपना पुरा हुन्छ कि हुँदैन पछि। नेम्स दाई रेस्ट इन पिस। ठिकै छ त। अब नेम्स दाईले गरेको कामहरू चाहिँ खतरा क्या, त्यस्तो एडभेन्चर त्यस्तो रिस्क लिएर कसले गर्दैन क्या त्यस्तो। अब आधी बाटो चाहिँ पुग्यौँ होला, यो डाँडै कटेको छैन। अब त्यो पारिपट्टिको चाहिँ समाला डाँडा हो, अहिले कस्तो दामी हुस्सु लाग्यो क्या। अनि अहिले चाहिँ आधी बाटो आइसकेँ। अनि मेरो हाइकरहरू पछाडि नै छ होला I think, आएकै छैन। यस I know. म चाहिँ अब हल्का कुदिन्छु क्या घरिघरि, बिसाउनुभन्दा कुद्नु फाइदा हो नि त। अनि यसरी कुदिन्छु म चाहिँ। अम्बो साग खाने कच्चु टिपेर लग्नुपर्छ है क्या। ल मैले बाटोमा के भेटाएँ, दामी रहेछ त हेभिङ खाने ठाउँ। अम्बो ठ्याक्कै भिडियो हानिदिउँ न अब। एक दुई हेभिङ हानिदिउँ न है। अम्बो लास्ट वान। अम्बो मसल्स पनि बिल्ड गर्नुपर्छ, तर यस्तो ठाउँ ठाउँमा भन्दा दामी हुने रहेछ त, दामी रहेछ हो। ल है बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ यहाँ चाहिँ। कहाँको डाँडादेखि ऊ तल्लोको डाँडादेखि यो डाँडा, यो डाँडा, अब एउटा डाँडा, दुईवटा डाँडा भनेको तिन चारवटा डाँडा रहेछ नि त। आम्मा, ठिकै छ, दामी रहेछ त हौ।
धनबहादुर राई। अम्बो भ्यू हेर्नु न गाइज, कस्तो दामी क्या। तलतिर धान रोपेर पुरै टेरेस फार्मिङ क्या, पहिला पढ्थ्यौँ नि। अम्बो झन्डै झन्डै के हो, चाइनाकै बोर्डर आयौँ कि क्या, कत्रो लामो बाटो हो। आम्मा के हो, हिँड्दा हिँड्दै चाइनाकै बोर्डर पुगेछु कि क्या। आम्मा हेर्नु न टाढा टाढासम्म मेरो टिममेटहरू भनौँ न, हाइकर्सहरू आएकै छैन तिनजना, सञ्जय साथी, कञ्चन आन्टी, नितु। नितु त फाँक होला नि, त्यो त हिँड्नै त सक्दैन, फेरि घाम भयो घाम भयो भन्छ त्यो। यहाँदेखि चाहिँ वेदर हेर्नु न गाइस, हुस्सु लागेको, अम्बो चिसो भयो। अब पसिनाको पनि जमाइदिन्छ क्या, कस्तो दामी। वाउ, सुपर क्यालिफ्लाजिलिस्टिक एक्सपिएलिडोसिस भनौँ न हल्का। अब्बर छ त मौसम त, बाफ्रे। बाटो कहीँ नछोडी, यता पनि होइन यता पनि होइन, सिधा आउनुभएको थियो भने सिधै यही बाटो हो भनौँ न। माथि त दामी। अझै अब आधी घन्टा जस्तो लाग्छ होला। अहिले ठ्याक्क 10 बजिरहेछ, आधी घन्टामा त अब पुगिन्छ होला डाँडै। यही त डाँडा हो माथि। अनि गाई जाँदा जाँदै बाटोमा के हेर भने नास्पतिको बोट, अम्बो दामी रहेछ। हेर्नुभयो, यही हो नास्पतिको रुख। आउँदाखेरि यसो मागेर चाख्नुपर्छ। यहाँ पनि एक दुईवटा टन्नै छ कि क्या यता त, बोटहरू त टन्नै रहेछ। यही डाँडा होला I think Samala. अब यहाँदेखि यस्तो जान्छु म ल। फाइनली म चाहिँ आइसकेँ गाइस समला डाँडा। अहिले चाहिँ हल्का माथि चढ्दैछु टावरतिर। भ्यू त दामी रहेछ। ल गाइस, यही हो समला डाँडाको भ्यू। तल चाहिँ झन्डाहरू छ होला, हो झन्डाहरू छ। अझै माथि आएर बसेको छु क्या, मेरो साथीहरू नै आएन कि एक्लै भयो अब त। दुई घन्टा 40 मिनट जस्तो लाग्यो होला हौ यहाँ आउन। बाफ्रे कत्रो टाढो हो, थाहा पाएको भए त आउँदिनँ पनि थियो होला। अम्बो मेरो साथीहरूको त पुरा गलेर फाँक भयो होला त नि। ठिकै छ, न्यू एक्सपिरियन्स। आम्मा अम्बो कस्तो दामी क्या, झन् माथि झन् दामी। आम्मा अम्बो स्ट्रगल पछिको के भन्छ फल भनौँ न, कस्तो दामी हेर्नु न, हुसेहरू लागिरहेछ। फग्गी वेदर भयो क्या अहिले फेरि, एकछिनमा घाम एकैछिनमा फग्गी। हेर्नु न फेरि केही हेरेन, त्यो झन्डा भर्खरै हेरिरहेको थियो, हेर्नु न भर्खरै। ब्लगर हो के छ च्यानल? अँ मेरो नि छ च्यानल, सौरभ धामी। छैन छैन त्यति छैन, भर्खर 3 महिना भयो थालेको, 250 होला त्यस्तै छ। तर कस्तो दामी पानी पर्दै क्या, पानी परे पनि गाइस कस्तो क्या यता डाँडा काँडा पिस। म चाहिँ त्यहाँ एउटा भाइरल घरमा थिएँ क्या, यहाँको भाइरल अब होटेल भनौँ न, अब पत्रिकै दाइको रहेछ। अनि बसिदिएको एकछिन गफसफ हानिदिएको। अब फेरि अहिले एकछिनमा पानी पऱ्यो भने फेरि माथि नै लाग्दिन्छ। दामी रहेछ।
ल कञ्चन ब्रान्डको पानी खानु होला। एउटा चाहिँ के हो,
ऊ त सिक हो, सिक। ऊ चाहिँ अलिक हल्का उयो के अरे के यस्तो हो क्या, अब फर्स्ट टाइम हो होइन, अनि हाम्रो चाहिँ धेरै टाइम हो क्या, हाम्रो चाहिँ मेनी टाइम्स भएर यस्तो केही भएको थिएन, उसको त फर्स्ट टाइम भएर लेक लाग्यो उसलाई त,
फर्स्ट टाइम हो। साथीलाई पनि केही भएन है।
झन्डै नि लेक लाग्यो उसलाई। उयो सुँगाइदिनुपर्छ के अरे सुतिको कपडा।
यही हो समल डाँडा है गाइज।
बस्न
हामी ए यो पनि आइसकेको छ।
यहाँ बस्न।
ऊ त्यता आन्टी हुनुहुन्छ। ल यो झन्डाको ठाउँ चाहिँ यो छ। आज पानी परेको कारणले झन्डाहरू नै उयो छैन क्या, भनौँ न भिजिरहेछ नि त। मेरो कपडा त भिज्यो भने। अनि पारेको डाँडा चाहिँ धनकुटाको के के भन्दै थियो साथीले, हेर्नु न धनकुटा। वाउ, यो झन्डाहरू चाहिँ मेन्टेनेन्स गर्नुपर्ने बेला भयो है। अब चाहिँ हामी चाहिँ फर्किन लागेको, समला पनि डुडियो, यही रहेछ डाँडा। तर हामी चाहिँ ऊ त्यहाँ तल देख्न आयो क्या, हेर्नु न ऊ यो टावरदेखि यहाँसम्म। यो त फाँक भयो नि तुषार त। अम्बो त्यहाँको डाँडादेखि के हो, यहाँको डाँडादेखि यहाँसम्म
अब हामीले भात खान छोड्यौँ भने भगवान् हुन्छौँ फेरि।
खतरा हो क्या। निचालाई त रिग्रेट भएर होला होइन।
पक म त जिन्दगीमा आउँदिनँ अब। हजुर कहाँ जाने मान्छे कहाँ लिएर आयो? हजुर।
हिजो चाहिँ म त्यो डाँडामा गएको थिएँ भने आज चाहिँ म यहाँ छु। भन्नाले आजको भ्लग चाहिँ यति नै, ए हिजोको भ्लग चाहिँ यति नै छ भनेर मैले इन्ड गर्न लागेको, इन्डिङ गरिनँ नि त। ल मेरो भ्लग चाहिँ यति नै रहेको छ। Thanks for watching, keep supporting Saurabh Dhami.